सम्वत 2080 साल भदौ 29 गते मन्त्रिपरिषदको बैठक बसेको कुरा हामीलाई सबैलाई थाहा छँदैछ र बैठकका केही निर्णयहरू पनि सार्वजनिक भइ पनि सकेका छन् र मैले बाँकी सबै निर्णयहरू यहाँहरूको बीचमा राख्न चाहँदैछु। सबभन्दा पहिले अर्थ मन्त्रालयको प्रस्तावमा अपर अरुण जलविद्युत परियोजनाको पूर्व तयारीको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 6 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। र अर्थ मन्त्रालयकै प्रस्तावमा कर प्रणाली सुधारका लागि रायसहितको सुझाव पेश गर्न श्री विद्याधर मल्लिकको अध्यक्षतामा 5 सदस्यीय कर प्रणाली सुधार सम्बन्धी उच्चस्तरीय सुझाव समिति गठन गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै प्रस्तावमा मोरक्को माराकेसमा आयोजना हुने विश्व ब्याङ्क समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन माननीय अर्थमन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुर छुट दिने सम्बन्धी सूचना प्रकाशन गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र उद्योग मन्त्रालयकै अर्को प्रस्तावमा साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडलाई 10-10 हजार मेट्रिक टन चिनीको आयातमा लाग्ने भन्सार महसुलमा 50% छुट दिई आयात गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। यो नजिकैका चाडपर्वहरूलाई केन्द्रमा राखेर गरिएको निर्णय हो। त्यसै गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै प्रस्तावमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको अध्यक्ष पदमा बाबुराम पन्तलाई नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको छ। र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा राष्ट्रिय सिँचाइ नीति 2080 स्वीकृत गरेको छ क्याबिनेटले। र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा नेपाल न्याय सेवा न्याय समूहको सर्वोच्च अदालतका रजिस्ट्रार हरिराज कार्की समेत राजपत्राङ्कित प्रथम श्रेणीका 13 अधिकृतहरूको सरुवा गर्ने निर्णय पनि गरेको छ। हिजो सरुवा पनि भएको छ। र गृह मन्त्रालयको प्रस्तावमा नेपाल नागरिकता तेस्रो संशोधन नियमावली 2080 स्वीकृत गरिएको छ। यसबाट अब यो नागरिकता जुन वितरण हो त्यसलाई सहजीकरण हुनेछ नियमावली स्वीकृत भइसकेपछि। र गृह मन्त्रालयकै प्रस्तावमा विभूषण वितरण कार्यलाई मर्यादित एवं व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रिय सम्मानको रूपमा स्थापित गर्न विभूषण वितरण सम्बन्धी विगतका अभ्यास, अन्तर्राष्ट्रिय प्रचलन, विभूषण सम्बन्धी ऐन, नियम र मापदण्ड समेतका आधारमा अध्ययन गरी प्रतिवेदन प्राप्त भएपछि विभूषण वितरण कार्य व्यवस्थित गर्ने गरी हाललाई स्थगित गर्ने भन्ने निर्णय पनि भएको छ र यो निर्णय बाहिर सार्वजनिक भइ पनि सकेको छ। र गृह मन्त्रालयकै प्रस्तावमा गृह मन्त्रालय अन्तर्गतका अध्यागमन विभाग र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा अब 2080-81 का लागि राजपत्राङ्कित तृतीय श्रेणीका 21वटा अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यो हाम्रो नियमित प्रक्रिया नै हो। गृह मन्त्रालयकै प्रस्तावमा 3 जना सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकको सरुवा गर्ने भन्ने निर्णय भएको छ। यसमा नारायण दत्त पौडेल सीमा सुरक्षा विभाग, चन्द्रप्रकाश गौतम मानव स्रोत विभाग र वंशीराज दाहाल कार्य विभागमा त्यहाँ सरुवा हुनुभएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा 2080 असोज 6 देखि 13 सम्मको जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण कार्यक्रम स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयकै प्रस्तावमा संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको जनरल डिबेटका दौरान माननीय परराष्ट्र मन्त्रीलाई Agreement under the United Nations Convention on the Law of the Sea on the Conservation and Sustainable Use of Marine Biological Diversity of Areas Beyond National Jurisdiction BBNJ एग्रिमेन्टमा नेपालको तर्फबाट हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। परराष्ट्र मन्त्रालयकै प्रस्तावमा बिमस्टेक बडापत्र अनुमोदन रेटिफिकेसनका लागि सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा बाँके जिल्लाको नौबस्था स्थित कारागारको ब्लकमा बाल सुधार गृह स्थापना तथा सञ्चालन गर्न स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा चीनको होङजाओ सहरमा आयोजना हुने 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागी हुन माननीय युवा तथा खेलकुद मन्त्री र सचिवलाई स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका विस्थापितहरूको समस्या समाधानको लागि अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्ने भन्ने पनि निर्णय भएको छ। यो निर्णय पनि बाहिर सार्वजनिक भइ नै सकेको छ। र वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्तावमा सुपर तल्लो बागमती जलविद्युत आयोजनाको भौतिक पूर्वाधारहरू निर्माण गर्न मकवानपुर जिल्लाको बागमती गाउँपालिका वार्ड नम्बर 5 र ललितपुर जिल्लाको महाङ्काल गाउँपालिका वार्ड नम्बर 6 मा रहेको राष्ट्रिय वन क्षेत्रको 8.871 हेक्टर जग्गा प्रयोग गर्न दिनको लागि स्वीकृति प्रदान गरिएको छ। वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्तावमा जटामसी वनस्पतिको व्यवस्थापन निकायको रूपमा डिभिजन वन कार्यालयलाई तोक्ने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा श्रीलङ्काको कोलम्बोमा हुने Inclusive and Diversity in Gender Equality in Parliament in Asia विषय कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि राज्यमन्त्री प्रमिला कुमारीलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा बाध्यकारी श्रम सम्बन्धी कानुनलाई संशोधन एकीकरण बनेको विधेयक तर्जुमा गर्नका लागि सैद्धान्तिक स्वीकृति प्रदान गर्ने काम क्याबिनेटले गरेको छ। र त्यसै गरेर हाम्रो अन्तिम निर्णय छ सहरी विकास मन्त्रालयको प्रस्तावमा मलेसियाको कुआलालम्पुरमा कार्तिक 7 देखि 9 सम्म आयोजना हुने High Level 15th Regional Environmentally Sustainable Transport Forum in Asia कार्यक्रममा मान्य सहरी विकास मन्त्रीलाई सहभागी हुन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र हाम्रा मूलभूत निर्णयहरू हामीले पहिले नै सार्वजनिक गरिसकेका थियौँ र बाँकी निर्णयहरू मैले आज सार्वजनिक गरेँ र साथीहरूको केही भए फेरि हामी छलफल गर्नेछौँ। चिकित्सकहरूको आन्दोलनको विषयको जे कुरा यहाँहरूले उठाउनुभयो, यो हाम्रोमा अलि लामो समयदेखि अघि यहाँ पत्रकार साथीले भन्नुभयो जस्तै कोही बेला हस्पिटलको समस्यादेखि नै कतिपय बेलामा हस्पिटलले आफ्नो मर्यादाभित्र रहेर प्रक्रिया पुरा गर्दा गर्दै पनि पब्लिकको आक्रोशको शिकार बनेर एउटा डक्टरहरूको एउटा शारीरिक रूपमै आक्रमण गर्ने जुन एउटा अराजकतापूर्ण स्थिति जुन देखा परेका छ, यो आफैमा बेठिक छ। यसलाई कसैले पनि ठिक भन्न सक्दैन। यसको समस्याको समाधान हुनुपर्छ। नेपालको कानुन बमोजिम दोषीले सजाय भोग्नुपर्छ। अब यो जुन अनाहकमा पिटाइ खाएका जुन डक्टरहरू हुनुहुन्छ उहाँहरूको विषयमा आवश्यक छलफल गरेर छानबिन गरेर अगाडि बढ्नुपर्छ भन्ने नै हो। र यो हाम्रो अहिले स्वास्थ्य मन्त्रालयको प्रेस विज्ञप्ति पनि बाहिर आइसकेको छ, यहाँहरूले हेर्नु पनि भयो होला। र आजै 31 गते 11 बजेदेखि उहाँहरूसँग वार्ता गर्ने भन्ने पनि भएको छ। र पत्रकार के अरे त्यो हाम्रो स्वास्थ्य मन्त्रालयले हाम्रो 5 सदस्यीय डाक्टर विकास देवकोटाको नेतृत्वमै यहाँ 5 सदस्यीय वार्ता कमिटी बनाएको छ र आज 11 बजेबाट वार्ता सुरु हुने र यसमा निम्ति जुन डाक्टरको समग्रमा पनि चिकित्सकहरूको माग सम्बोधन गर्नको लागि भनेर वार्ता कमिटी बनेको छ। मलाई के लाग्छ भने हामी कोही पनि नियम कानुनभन्दा माथि छैनौँ। हामी आफ्ना कानुनभित्र बसेर आफ्ना कामको पालना गर्नुपर्छ। हेटौँडाको जुन घटना छ त्यो त डाक्टरले सिफारिस गर्यो, रिफर गरेको यता ल्याएपछि बिरामीको डेथ भएको भन्ने आधारमा त्यहाँ चाहिँ त्यस्तो घटना घटेको भन्ने मैले सुनेको छु। त्यसकारण त्यस्तो हुनु हुँदैन। जोसुकैबाट गरिएको भए पनि त्यो गलत हो, त्यो भर्त्सनायोग्य छ र त्यसको निम्ति कानुनी कारबाहीको निम्ति सरकार अगाडि बढ्छ। मैले यो विषयमा यति नै भनेर फेरि स्वास्थ्य मन्त्रालयले यसको विषयमा अझ समग्र विषयको पनि छलफल कसरी सम्बोधन गर्ने भन्ने विषयमा वार्ता कमिटी नै बनाएर छलफल अगाडि बढाइसकेको भएको हुनाले त्यसले नै निष्कर्ष निकाल्नेछ भन्ने यहाँ राख्न चाहन्छु। र यो चिनीको अभावको कुरा जुन गर्नुभयो, चिनीको यो अभावको लागि केन्द्रबिन्दुमा राखेर सरकारले अब मैले अघि पनि मैले निर्णयमा सुनाएँ, 10-10 हजार मेट्रिक टन ल्याउनको निम्ति भन्सार छुट दिने भन्ने कुराहरू पनि भएको छ। र यसमा चाहिँ अब यो अनुगमनको कुरा अब यो गर्दा गर्दै पनि चाडपर्व जहिले नजिकै नै आउँछन्, एउटा ब्ल्याकमेलिङको होइन कालोबजारीको यस्ता खालका जति पनि हाम्रा समस्याहरू हुने गरेका छन् त्यो समस्याहरूको समाधान गर्नुपर्छ, समाधान हुनुपर्छ र सरकारले समयमै अनुगमन गरेर जानुपर्छ भन्ने विषय, यो चिनीको विषय, महँगीको विषय अस्ति क्याबिनेटको बैठकमा पनि हाम्रो केही छलफल भएको छ र सरकारले यसमा प्रभावकारी रूपमा नै कदम चाल्नेछ र यस्तो कालाबजारी गर्ने, सामान लुकाउने, के अरे अनएक्सपेक्टेड खालले मूल्य वृद्धि गर्ने यो कसैलाई पनि यो छुट छैन। त्यस कारणले गर्दा सरकारले दिएको सेवा सुविधा प्रयोग गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यसलाई प्रयोग गर्नुपर्छ। सरकारले सेवा सुविधा दिएको पनि छ, यो भन्सार छुटमा यो दिने भन्ने कुरा पनि ठुलो कुरा हो। त्यसकारण नजिकैको चाडपर्वको यो समयमा यो सन्दर्भमा काहीँ पनि यो कालोबजारी नहोस् भनेर सरकार सचेत छ र यसका निम्ति अनुगमन र यसका छानबिनको विषयमा पनि सरकार अगाडि बढ्नेछ र ध्यान आकर्षण गराउनु भएकोमा म पत्रकार साथीलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र अर्को यो राष्ट्रपति कार्यालयले गृह मन्त्रालयमा लेखेको पत्रका सम्बन्धमा हिजो हाम्रो यो जुन असोजको 3 गते एउटा आम माफीको कुरा छ, अर्को कैदकट्टीको कुरा छ होइन। कैदकट्टी र आम माफीका दुई खालका प्रकृतिका विषयहरूलाई लिएर हामीले राष्ट्रपति कार्यालयबाट र के अरे सम्माननीय राष्ट्रपतिज्यूबाट यो सजाय मिनाहा गर्ने हाम्रो विगतदेखि नै एउटा प्र्याक्टिस परम्परा र हामीले त्यो अगाडि बढाउँदै आएका छौँ। र हिजो कैदकट्टीका विषयमा चाहिँ निर्णय भएको छ क्याबिनेटबाट र यो आम माफी अथवा माफी मिनाहाको विषयमा चाहिँ राष्ट्रपति कार्यालयका केही प्रश्न छन् भन्ने कुरा पनि हिजो उठेको थियो र त्यो भइसकेपछि अब।
अब त्यहाँ राष्ट्रपति कार्यालयसँग छलफल गरेर नै यसलाई अगाडि बढाउने भन्ने विषयमा र यथार्थ कुरा बुझाएर अगाडि बढ्ने भन्ने विषयमै त्यहाँ छलफल भएको थियो। र यसमा मलाई के लाग्छ भने यहाँहरूले भन्नुभएको छ जेलमै नबसेको मान्छे होइन, बाहिर मिडियामा आएको कुरा त अर्को कुरा होला, तर राष्ट्रपति कार्यालयले लेखेको कुरा के हो भन्ने कुरा चाहिँ हामीले आधिकारिक पत्र हेरेर मात्रै त्यो भन्न सक्ने कुराहरू भयो। तर पनि के हो भने जेलमै नबसेको, त्यसपछि सजायको निश्चित अवधि पनि पुरा नगरेको, त्यसपछि नेगेटिभ लिस्टमा रहेको यस्तो मान्छेहरूलाई गर्ने हुने पर हाम्रो कानुनले नै दिँदैन, हाम्रो संविधानले दिँदैन। त्यसकारण यो हाम्रो संविधान कानुन हाम्रा यी विषयवस्तुभन्दा सरकार बाहिर जाने कुरा आउँदैन, त्यस्तो भएको छैन भन्ने कुरा नै म यहाँको बिचमा राख्न चाहन्छु। र यो हामीले माफी मिनाको कुरामा त हामी कैदमै नबसेको, सजाय नै नभएको मान्छेलाई त किन माफी मिना चाहियो र जो फरार छ उसलाई माफी मिनाको प्रश्नै आउँदैन। तर जो जेलमा छ, जसले दुःख कष्ट पाएको छ, उसको जसको चालचलन राम्रो छ, विभिन्न मापदण्ड छन् यसका, ती सबै कुरामा हाम्रो प्रक्रिया कस्तो छ भने स्थानीय जो कारागारमा व्यक्ति छ त्यो कारागारको कारागार प्रमुखले त्यहाँबाट सिफारिस गर्ने, सिफारिस गरेपछि यहाँ सेन्ट्रल कारागारमा आउँछ, सेन्ट्रल कारागारले गृह मन्त्रालयमा पेश गर्छ र त्यो पेश गरेको आधारमा मात्रै हामीले त्यो प्रक्रिया अगाडि बढाउँछौँ। त्यस कारणले गर्दा राष्ट्रपति कार्यालयबाट आएको पत्रको जवाफ कानुनभित्र रहेर, संविधानभित्र रहेर नेपाल सरकारले पक्कै दिनेछ, त्यसलाई स्पष्ट पार्ने कोसिस गर्नेछ र यदि गलत कुराहरू कतै केही भएका रहेछन् भने त्यसलाई समयमै सच्याउनेछ भन्ने कुरा राख्न चाहन्छु। त्यस्तो गलत कुरा भएको भन्ने मैले बुझेको छैन। आम माफीको विषय त हिजो भएकै छैन, निर्णय पनि भएको थिएन। तर अब हामी राष्ट्रपति कार्यालयलाई हामी त्यसलाई अब स्पष्ट पार्ने भन्ने कुरा भएको थियो। र कैद कट्टीको विषय त हाम्रो प्रष्ट कानुनी व्यवस्था छ, निश्चित प्रतिशत कैदमा बसेको हुनुपर्छ, निश्चित अब सजायहरू भएको हुनु हुँदैन, नेगेटिभ लिस्टमा परेका सजायहरू भएको हकमा त्यो हुँदैन। त्यस कारणले गर्दा कानुनभित्रै रहेर, हाम्रो संविधानभित्र रहेर हामीले काम प्रक्रिया अगाडि बढाउने हो। यस विषयमा यही नै भन्न चाहन्छु। र बाहिर जति पनि विषयहरू आएका छन् ती विषयहरूमा त फेरि हामीले सबै विषय बाहिर आएकै विषयहरू ठिक हुन् भन्न पनि सकिँदैन। अब राष्ट्रपति कार्यालयले चासो लिने, राष्ट्रपति कार्यालयले क्वेसन गर्ने भन्ने कुरा फेरि त्यसलाई टसलको रूपमा, त्यसलाई सङ्घर्षको रूपमा हामीले बुझ्नु हुँदैन। राष्ट्रपति कार्यालयको त्यो अधिकारको कुरा पनि हो। केही कुरामा कन्फ्युज भयो भने सरकारसँग स्पष्टता माग गर्ने, यो विषयमा के भएको हो भनेर सोध्ने राष्ट्रपति कार्यालयलाई अधिकार पनि छ, त्यसलाई त्यही ढङ्गले बुझौँ भन्ने आग्रह गर्न चाहन्छु। अब खास गरेर यो हाम्रो अमेरिका भ्रमण, अहिले अमेरिका भ्रमण भन्ने भन्दा पनि संयोगले त्यो ठाउँ अमेरिका पर्यो। यो संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन गएको हो, स्पोर्ट चाहिँ अमेरिका हो, त्यहाँ जानुभएको छ। गइसके पछाडि अब त्यहाँ मूलभूत रूपमा तिनवटा कार्यक्रम छन् प्रधानमन्त्रीका। तिनवटा कार्यक्रममा एउटा त क्लाइमेट चेन्ज सम्बन्धी विषयमा त्यहाँ छलफल छ, त्यहाँ सम्बोधन गर्ने कुरा छ। अर्को कम विकसित राष्ट्रहरूका तर्फबाट अहिले नेपाल जुन अध्यक्ष हो, कम विकसित राष्ट्रहरूका तर्फबाट प्रधानमन्त्रीले सम्बोधन गर्ने कुरा छ। र अर्को कुरा नेपालको शान्ति प्रक्रियाको विषयमा पनि थप अन्तर्राष्ट्रिय समुदायलाई थप स्पष्ट पार्ने एउटा अझ अत्यन्तै त्यो उचित फोरम पनि हो भन्ने सरकारको बुझाइ छ। त्यसकारण यी तिनवटा विषयमा प्रधानमन्त्रीले त्यहाँ विषयहरू स्पष्ट पार्ने, सम्बोधन गर्ने कामहरू हुनेछन्। र अरू बाँकी जुन साइडलाइन मिटिङ, साइडलाइन अब छलफलका कुराहरू छन्, यसमा त संयुक्त राष्ट्रसङ्घका महासचिव HE Antonio Guterres लगायतका विभिन्न मित्र राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखसँग पनि द्विपक्षीय बहुपक्षीय भेटवार्ता गर्ने भन्ने कुरा पनि छ। र असोज 2 गते संयुक्त राज्य अमेरिकाका राष्ट्रपति महामहिम जोसेफ बाइडनले आयोजना गर्नुहुने जलपान कार्यक्रममा पनि सहभागी हुने भन्ने छ। जलपान कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि अब साइड मिटिङहरू त्यहाँ हुने कुरा नै भइहाल्यो। र यहाँ सबै सत्रलाई, उच्चस्तरीय सत्रलाई सम्बोधन गरिसके पश्चात उहाँ 5 गते चीन जाने भन्ने कार्यक्रम छ र चीनका लागि पनि एउटा के अरे हाम्रो भ्रमण टोली त्यतातिर लाग्नेछ। र अहिले अमेरिकामा प्रधानमन्त्री, परराष्ट्र मन्त्री सहित 11 जनाको हाम्रो भ्रमण टोली अहिले अमेरिकामा छ, अमेरिकामा पुगेको छ। र उहाँहरूले संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा देशलाई, देशको हितलाई केन्द्रबिन्दुमा राखेर, होइन, मैले अघि पनि भने हाम्रा जलवायु सम्बन्धी विषयहरू भए र अरू यिनी विषयहरू जति पनि छन् ती विषयहरूलाई अल्पविकसित हाम्रो कम विकसित राष्ट्रहरूका तर्फबाट गरिने सम्बोधन, यी सबै विषयका हिसाबले पनि अहिलेको राष्ट्रसङ्घको यो महासभा अत्यन्तै महत्त्वपूर्ण छ भन्ने हिसाबले प्रधानमन्त्री जानुभएको हो। त्यसकारण त्यहाँ देशको स्वार्थ, देशको हितलाई केन्द्रबिन्दुमा राखेर विभिन्न खालका व्यक्तित्वहरूसँग भेटघाट छलफल हुने कार्यक्रम पनि छ।